हिजोको त्यो कर्मठ युद्धकालको बन्दुक र गोलीले आएको होइन। महामानव डाक्टर गाेपाल गुरुङको महान दर्शनको विस्फोटनले गर्दा नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना भएको हो।
कार्यक्रम उद्घोषकज्यूलाई आजको यस 17औं गणतन्त्र दिवस कार्यक्रमको सभाध्यक्ष बागमती प्रान्तीय सभाका अध्यक्ष शाली थापा मगरज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू लगायत प्रदेशमा आसीन रहनुभएका केन्द्रीय सभाका सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रम स्थलसम्म उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो यो आवाजलाई देश विदेशमा पुर्याउनको लागि सहयोग पुर्याइरहनुहुने विभिन्न अनलाइन मिडियाहरू र यस कार्यक्रममा सुरक्षाका खटिरहनुभएका सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण गणतन्त्र प्रेमी, लोकतन्त्र प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी 17औं गणतन्त्र दिवस विशेष समारोहमा छौँ। आजको यो दिनमा नेपालका बृहत नेपाली जनताले स्वतन्त्र पाएको यो ऐतिहासिक दिन, नेपालका आम बृहत्तर नेपाली जनताले जित हासिल गरेको यो विशेष दिनमा यो स्टेजमा रहेर म आदरणीय मङ्गोलप्रेमी महानुभावहरू, लोकतन्त्र प्रेमी महानुभावहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण लोकतन्त्र प्रेमीहरूमा यो 17औं गणतन्त्र दिवसको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु। हिजो जस्तै लाग्छ मलाई नेपालमा लोकतन्त्र गणतन्त्र घोषणा भएको। जतिखेर म एउटा हाई स्कुल लेभलमा पढ्दै थियो, मैले रेडियो नेपालमा, टेलिभिजनमा समाचार सुनेको थियो, हेरेको थियो कि नेपाल अब लोकतान्त्रिक मुलुक हुँदैछ, नेपाली जनताहरूले अब चाहेको शासन आउँदैछ, खुसी भएको थियो। तर आज लोकतन्त्र घोषणा भएको यो 17 वर्षको टाइम पिरियडमा त्यो दिन घोषणा भएको बुँदाहरू व्यावहारिक रूपमा कतिको लागू भएको छ, त्यो कुराहरूलाई पनि हामीले सोच्न सक्नुपर्दछ। किनभने 17
अब नेपालको हितको लागि लड्दै आएको सङ्गठन कुन हो, राजनीतिक दल हो कुन हो भनेर चिनिसकेपछि पक्कै पनि अब आउने दिनहरूमा चाहिँ त्यो विभिन्न भिडको कुराहरूलाई सुनेर, विभिन्न हल्लाहरूलाई सुनेर त्यसको पछि नलागिकन नेपालमा असली लोकतन्त्रको स्थापना गर्न चाहेको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भनेर अबको दिनहरूमा सबैजनाले साथ सपोर्ट दिई हाम्रो सङ्गठनबाट पनि नेपालको राष्ट्रिय राजनीतिक दल बन्नको लागि एउटा वातावरणहरू निर्माण गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। त्यस कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको राष्ट्रिय दल बनाउने र यो देशको शासन सत्ता चलाउनको लागि पठाउने त्यो काम आम नेपाली जनताहरूको काँधमा आइसकेको छ। त्यो जिम्मेवारीलाई तपाईँहरूले पक्कै पनि पुरा गर्नुहुनेछ र आउँदो दिनहरूमा हामीले चाहेको जस्तो शासन यो देशमा ल्याउन सकिने त्यो एउटा बाटो तय गर्नको लागि आम जनताहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुनेछ। हामीसँग समयको पनि पाबन्दी रहेको छ। यो कुराहरू जति भने पनि, जति गरे पनि हामीले वैज्ञानिक रूपमा काम गर्न सक्यौँ भने पक्कै पनि हामीले चाहेको जस्तो शासन र हामीले चाहेको जस्तो विकास यो देशमा गर्न सकिने नै छ। अझै पनि हाम्रो प्रमुख अतिथि विशेष अतिथिहरूको निकै नै महत्त्वपूर्ण सम्बोधनहरू सुन्न बाँकी छ। त्यस कारणले आजको यो विशेष अवसरमा यो 17 गणतन्त्र दिवसको यो माहौलमा मलाई पनि केही विचारहरू राख्ने अवसर दिनुभएकोमा, यो अमूल्य समय दिनुभएकोमा बागमती प्रान्तीय सभा आयोजकको टिमप्रतिमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको माझबाट आगामी दिनहरूको बसाइमा पनि तपाईँ हाम्रो भेटघाट भइ नै राख्नेछ भन्ने एउटा बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। जय मङ्गोल।
हस् त, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य कासीमा तामाङज्यू। र अहिले भने फेरि तपाईँहरूको माझमा एउटा।